निम्ता पाई सबै मुनीश्वरहरू अत्यन्त खुसी भए। जम्मा भई ऋषिवर्गहरू जति छन् सम्पूर्ण तहाँ गए। जम्मा भए ब्राह्मणहरू अलिअलिको होइन, होम चल्यो हेर्दाखेरि हेरी साध्य छैन। होम गर्दा गर्दा अलिखेरमा थोरै बेरमा क्या अग्नि शुद्ध भएपछि अलिअलिको होइन, दुईटा दाना अमृतको थामी साध्य छैन। अमृतको दाना हेर साना साना नारायण हरि भयो तयार।
त्यसै बेला भयो तयार।
यो होम गरेका खामिन अग्निबाट क्या साना साना अमृतको हेर दुईटा दाना। गुरु वशिष्ठले अग्निबाट टपक्क टिपेर महाराज दशरथको पर्यो दाहिने हातमा। दशरथका दाहिनेपट्टि जेठी माता कौशल्या क्या, दाहिनेपट्टि कौशल्या त जेठी रानी भएको, देब्रेपट्टि कैकेयी त थिइन् बसिरहेको। त्यो अमृतको दाना हेर दुईटा रानी भएको, कान्छी रानी सुमित्रा त धन्नतिर गएको। नारायण हरि लिए बाँडेर।
हेर हेर लिए बाँडेर।
नारायण दुईटा दिदीहरूको हातमा लड्डु पर्न गएको। कान्छी रानी हल्ला सुनि हेर यज्ञका मालमा हो दौडेर आएको। सुमित्राको पालो गाउँभरि आँसु झर्न के या दिदी मेरा भाग छ कि छैन, पाउने हो कि होइन। नारायण हरि सोधिन् जतनले।
हेर हेर सोधिन जतनले।
यति स्वजनसित हेर सुमित्राको पालो हो, जेठी रानी कौशल्यालाई दया लाइन थाल्यो। या बहिनी कैकेयी, हामीले मात्र खाएर के हुने छ त, बहिनीलाई पनि दिउँ। दया लाइन गएको सुमित्रा कौशल्याको पालो हातमा लड्डु लिएर आधा बनाइरहेको। त्यो देखेपछि हेर कैकेयीले पनि आधा भाग लागेको। आधा आधा दुवैजनाको आधा खाएपछि सिँगै हुन गयो क्या। सुमित्राले अन्त्यमा दुईटा छोरो भएको, दुईटा छोरो सुमित्राको गर्भ लिन गएको। माता जननीका गर्भमा भगवान रामको एकदम गर्भ भएको। एवं रीति अयोध्याको दरबारमा क्या हरि रामको अवतार।
हजुर। हेर हेर रामको अवतार।
रामको जन्म हरे राम अलिअलिको होइन, पुष्पवृद्धि खस्न थाल्यो थामी साध्य छैन। अप्सराले नातिनी गन्धर्वले गाउनी नारायण हरि भारी रमाइलो।
हरि हे हेर हेर भारी रमाइलो।
यस्ता किसिमसित हेर्छौँ भने रामको जन्म भएको, चारै भाइको जन्म भने कसैबाट दैव केलाई छ। जेठा भए रामचन्द्र माइला लक्ष्मण, साइला थिए शत्रु बाबु, साइला थिए भरत बाबु कान्छा शत्रुघ्न। दशरथका छोरा यति राम्रा हो र नारायण हरि खपी नसक्नु।
हेर हेर खपी नसक्नु, खपी नसक्नु, हरे राम खपी नसक्नु।
ए दशरथका चारै भाइ छोरा जन्म्यो दशरथको पालो, के गर्नु र हरे राम पख पर्न थाल्यो। 10 दिन पुगेपछि 11औँमा हेर न्वारन गरे चारै भाइको केही लागि नबिएर। जेठा भए रामचन्द्र माइला लक्ष्मण, कान्छा साइला भरत भए कान्छा शत्रुघ्न। चारै भाइ बढ्दै गयो अलिअलिको होइन, गर्न पर्ने कर्म गरे बाँकी केही छैन। यति भनेको मिलिगयो सबै न त्यहाँ पार्नु न त मन गरे भन्दा आजभन्दा भोलि सधैँभरि घुम्न जान्थे खेल्थे बाबा होली।
ठिक छ, त्यो नयाँ नयाँ एक ठाउँमा पार्नु पऱ्यो। सबैले नगर है, नरे
मनमा जान्थे रामचन्द्र अलिअलिको होइन, आफ्नो भाइ लक्ष्मणलाई तिनले छोड्या छैन। यहाँ भाइ हो वनमा जान्थे साधु सन्त रक्षा गर्थे हेर, भरत र शत्रुघ्न साथमा छैनन् हेर। लक्ष्मणलाई लिएर वनमा जान्थे हेर नारायण ए हरि गर्दै रमाइलो।
हरि हरि हेर हेर गर्दै रमाइलो,
गला ठ्याक्कै पानी नभएर हो ठ्याक्कै गला बस्यो क्या अहिले। दुवै भाइ जङ्गलमा जान्थे साधु सन्तलाई सारा रक्षा गर्थे। यतातिर यति भएको जनकपुरमा हेर राजा जनकले बाबा एउटा कुरो फेर
तपाईँले बजाउनु हो नि त यो त, हामीले त के।
सीतामाईको जन्म भयो जनकपुरमा। अनि त्यही बेलामा हरे राम जनकलाई पनि सीताको पनि कहानी धेरै छ। 88,000को ऋषिमुनिका रगतका थोप्लाबाट सीता पैदा भइन अरे। राम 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 नारायण हरि लीला यस्तै छ।
हेर हेर लीला यस्तै छ,
महाराज जनकका दरबारमा सीता उत्पत्ति भइन्। सीताका 7 बजी तिनवटा बहिनी जनककै जन्मिया थियो। भनी साध्य होइन अलिअलिको छैन। आजभन्दा भोलिभन्दा जनकको पालो 5 वर्ष त सीता हेर एकदम पुग्न थाल्यो। 5 वर्ष सीता पुग्यो जनकले हेर बिहान उठे हातमा बाबु धनुर्बाण लिएर। ए सीता शिवको धनु पूजा गर, अरू गरे गर नगरे नगर भनेर क्या जनकको पालो रौन पो थाल्यो। नारायण हरि आफ्नै छोरीलाई
हेर हेर आफ्नै छोरीलाई,
यता आउनु न। यहाँ कथा व्यथा त धेरै छ भनेर साथै छैन। छोरीलाई हराएर जनकको पालो हातमा बाबु धनुर्बाण काठ्यौ च्याप्न थाल्यो।
थाक्यो।
अघोरको जङ्गलमा अब शिकार खेल्न जाने, भरे बेलुका मेरो छोरी मासु पोली खाने। ए नानी पूजा आज गर आज तिम्रै भर। यति भनी जनक हेर सीताराम गएको हो, बिच बाटोमा पुगेपछि औडा बलिरहेको। आज मैले कहिले नहरा धन्न हराएको छु, के हो के हो भनेर क्या। जनकको पालो पिरमान्न पो थाल्यो नारायण हरि खपिन सक्नु।
हेर हेर खपिन सक्नु,
जङ्गलको बिचमा हेर बल्ल बल्ल गएको हो, घरको धन्न सम्झे बाबै औडा बलिरहेको। आज मैले कहिले नहराएर आएको छु, के हो के कसो होला, म शिकार खेल्ने बरु उतै फर्किन्छु भनेर बिच बाटोमा पुगेपछि हेर जनक राजा आफ्नै घरमा फर्किहाले। लौ हेर न आज घरमा फर्के हरे राम अलिअलि पो हेरे होइन, उता हेर्दाखेरि बाबु हेरी साथै छैन। त्यो धनुको दायाँ बायाँ सब फोहोर भएको हो, उचालेर धनु बाबै अन्तै सारिरहेको। राम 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 नारायण हरि हरि ताले।
हेर हेर ए बमरी ताले,
हे अलिअलि एवं रीत्या हेरे बाबै जनक त राजा भित्र जान हरे राम दङ्ग परे आज। ए छोरी यो धनु उचाल्नलाई कुनै वीरहरू पो आयो कि महापुरुषहरू पो ल्यायो कि भनेर क्या जनकको पालो शङ्का मान्न थाल्यो। ए छोरी यो त धनु उचाल्नलाई तागत पुग्ने होइन, संसारमा यो धनु त उचाल्न सक्ने होइन। कुनै वीर हरे राम सामुन्नेमा आएको हो कि आज हेर सफा देख्छु सधैँ भन्दा जो कि। यति भने जनकले सीतामाईको पालो बुबाजीको मुखमा हेरी आँसु खस्न थाल्यो। ए बुबा यो चाहिँ अब धनु उचाल्नलाई अरू कोही महापुरुष चाहिँदैन, म एउटै हातले उचालेर कहाँ जानुपर्छ? पल्लो टोलमा सारू छु वारी पारी पार छु नारायण हरि शङ्खा नमान।
ए कसैले नि शङ्का नमानु,